फेरि पनि यहाँहरूलाई स्वागत छ। यो आजको हाम्रो यो पाठ्यक्रम अथवा यसो हल्का आज चाहिँ हामी फेरि पनि सिक्ने क्रममा हामी छौँ र यो सिक्ने क्रममा चाहिँ आज हामी मौलिक हकको विषयमा, संवैधानिक कानुनको विषयमा चर्चा गर्दै गर्दा मौलिक हकको विषयमा हामी आज चर्चा गर्छौँ। यो चाहिँ फन्डामेन्टल राइट्स भनेर हामी भन्छौँ र फन्डामेन्टल राइट्स अथवा मौलिक यो हकको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ के छ भने मौलिक अधिकारहरू चाहिँ त्यस्ता किसिमका अधिकारहरू हुन् जुन अधिकार मानिसलाई एउटा मानिस भएर बाँच्नको लागि आवश्यक पर्दछ। यस्ता अधिकारहरूले राज्य सरकारलाई एउटा सीमिततामा राख्ने प्रयास गर्दछन् र यिनीहरूलाई चाहिँ मानिसका आधारभूत अधिकार, बेसिक राइट्स भनेर है पनि हामीले अथवा भनेर पनि चिन्ने गरिन्छ अथवा भन्ने गरिन्छ। र यो अधिकारहरूलाई आधारभूत वा मौलिक एउटा चाहिँ भन्नुको तात्पर्य यस्ता अधिकार चाहिँ मानिसको जीवनयापन र विकासको लागि आवश्यक हुनु र राज्य सरकारले समेत प्रतिबन्ध लगाउन वा अतिक्रमण चाहिँ गर्न नसक्नु हो यो चाहिँ हैन। त्यसैगरी मौलिक अधिकारहरू त्यस्ता अधिकारहरू हुन् जुन चाहिँ जसको अभावमा स्वतन्त्रता र न्याय असम्भव हुन्छ र त्यस कारणले गर्दा प्रत्येक लिखित संविधान भएका मुलुकहरूको संविधानमा यस्ता अधिकारहरूलाई समेट्ने गरिन्छ र संविधान भनेको हैन जनताको अधिकारहरूको घोषणा समेत भएको कारणले संविधानको विभिन्न अङ्गको रूपमा यस्ता अधिकारहरूलाई राख्ने गरिन्छ। संविधानलाई मौलिक कानुन, फन्डामेन्टल ल मानिने र नागरिकको महत्त्वपूर्ण अधिकारहरूलाई मौलिक अधिकारको रूपमा राख्ने प्रचलन देखिएको छ। र संविधानको जननी मानिने अमेरिकाको संविधानले सुरुमा यस्ता अधिकारहरूलाई आफूमा समेटेको थिएन, तर यसमा भएका संशोधनहरूमा यसलाई महत्त्वपूर्ण स्थान दिन पुगेको देखिन्छ। र यस्ता अधिकारहरू नागरिकलाई सरकारको विरुद्धमा प्राप्त हुने अधिकार भएकोले यसको प्रयोगबाट सरकारको स्वेच्छाचारितालाई केही हदसम्म नियन्त्रण गर्न सक्ने हुन्छन् भने कतिपय अधिकार वा व्यक्तिहरूको प्राप्त व्यक्तिलाई प्राप्त हुन्छन् र सबै व्यक्तिहरूलाई प्राप्त हुन्छन्। र नेपालको संवैधानिक इतिहास धेरै लामो नभए तापनि 2004 सालदेखि हालसम्मका 2072 सालसम्मका सबै संविधानहरूले यस्ता अधिकारहरूलाई महत्त्वपूर्ण साथ अथवा स्थान दिँदै आएको चाहिँ देखिन्छ। र यो मौलिक हक है, यो फन्डामेन्टल राइट्स है के त? मौलिक हक मानिसको आधारभूत अधिकार हो र मानिस जन्मेसँगै केही प्राकृतिक अधिकारहरू प्राप्त गर्छ, तिनलाई हैन समेत मौलिक हकले समेट्दछ। मानव अधिकारका संरक्षण र प्रवर्धन गर्ने गरी व्यक्ति वा नागरिकलाई प्रदान गरिएका हकहरू हुन् मौलिक हक चाहिँ। र नागरिकहरूको चाहिँ आधारभूत अधिकारको प्रात्यभूति चाहिँ यसले दिन्छ र मौलिक हक चाहिँ हैन हरेक नागरिकहरूको चाहिँ एउटा आवश्यक आधारभूत कुरा पनि हो। र राज्यका काम कारबाहीबाट नागरिक अधिकारको कटौती हुन नसकोस् भनी संविधानबाट नै यी हकको सुनिश्चितता गरिएको हुन्छ। नागरिकले आधारभूत अधिकारको प्रात्यभूत दिन्छ र मौलिक हकलाई चाहिँ र सरकारको स्वेच्छाचारी शक्तिबाट व्यक्ति वा नागरिकको अधिकार अतिक्रमण हुन नसकुन् भनी मौलिक हकलाई हननरहित बनाउन खोजिएको हुन्छ। र मौलिक हक नागरिक र व्यक्तिले राज्य विरुद्ध प्राप्त गर्ने नकारात्मक अधिकार हो है, र जसको प्रत्याभूत भएपछि राज्यले पुरा गर्नै पर्दछ। मौलिक हकहरूमा कतिपय मौलिक हकहरू नागरिक भएको कारणले मात्र प्राप्त हुन सक्दछन्। नेपाली नागरिकले भनौँ न, नेपाली नागरिकलाई नेपालभित्र प्राप्त हुने प्रकृतिका मौलिक हकहरू विदेशीलाई प्राप्त हुन सक्दैनन्।
नेपालको अन्तरिम संविधान 2063 र नेपालको संविधान 2072लाई दृष्टिगत गर्दा, हैन, नेपाली नागरिकहरूलाई निम्न प्रकारका, हैन, मौलिक हकहरू प्राप्त हुन सक्दछन् र नागरिकलाई मात्र प्राप्त हुने मौलिक हकहरू है। र स्वतन्त्रताको हक, समानताको हक, सम्पत्तिको हक, अनि त्यसै गरी सूचनाको हक, शिक्षा सम्बन्धी हक, स्वच्छ वातावरणको हक, रोजगारीको हक, स्वास्थ्य सम्बन्धी हक, खाद्य सम्बन्धी हक, आवासको हक, हैन, त्यसै गरी ज्येष्ठ नागरिकको हक, सामाजिक न्यायको हक र सामाजिक सुरक्षाको हक र देश निकाला विरुद्धको हक र यी बाहेक अन्य हकहरू पनि व्यक्ति समेतले मौलिक हकको रूपमा प्राप्त, हैन, गर्दछन्। र मौलिक हकका सिद्धान्तहरू विश्वव्यापी रूपमा निम्नलिखित सिद्धान्तहरूलाई मौलिक हकको रूपमा, हैन, सिद्धान्तको रूपमा स्वीकार गरिएको छ। र प्राकृतिक अधिकारको सिद्धान्त, समाज कल्याण सम्बन्धी सिद्धान्त, ऐतिहासिक विषयको सिद्धान्त, राज्य र व्यक्तिबीचको सम्झौताको सिद्धान्त र राज्य र व्यक्तिबीचको सम्झौताको सिद्धान्त र कानुनी व्यवस्थाको सिद्धान्त र आदेश र कर्तव्य पालनको सिद्धान्त। नेपालको अन्तरिम संविधानमा भाग 3 अन्तर्गत भाग 12 देखि 32 सम्म 21 वटा मौलिक हक समावेश गरिएका थिए र नेपालको संविधान 2072 मा व्यवस्था गरिएका मौलिक हकहरू चाहिँ नेपालको संविधान 2072 अन्तर्गत भाग 3 मा धारा 16 देखि 46 सम्म मौलिक हक, धारा 47 मा चाहिँ मौलिक हकको कार्यान्वयन र धारा 48 मा नागरिकका कर्तव्यहरूको विषयमा तोकिएको छ। र नेपालका संविधान 2072 ले व्यवस्था गरेका मौलिक हकलाई, हैन, चाहिँ तपाईले संविधानमा, हैन, एउटा त्यहाँनिर चाहिँ लिखित रूपमा त्यहाँ राखिएको छ है। र धारा 16 मा सम्मानपूर्वक बाँच्न पाउने हक, प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ भनेको छ त्यहाँ, हैन। कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भनेर भनेको छ। धारा 17 मा स्वतन्त्रताको हक, कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिलाई वैयक्तिक स्वतन्त्रताबाट वञ्चित गरिने छैन। प्रत्येक नागरिकलाई देहायको स्वतन्त्रता हुनेछ। विचार अभिव्यक्तिको स्वतन्त्रता, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, राजनीतिक दल खोल्ने स्वतन्त्रता, सङ्घ संस्था खोल्ने स्वतन्त्रता, हैन। अनि त्यसै गरी नेपालको कुनै पनि भागमा आवतजावत र बसोबास गर्ने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा पेसा, रोजगार, व्यवसाय गर्ने, व्यापार, उद्योग तथा व्यवसायको स्थापना गर्ने, सञ्चालन गर्ने स्वतन्त्रता हुनेछ भनेर यहाँ भनिएको छ, हैन। त्यसमा विभिन्न किसिमको अरू उपधाराहरूमा, अरू क्लजहरूमा त्यसमा गर्न नहुने कुराहरू पनि छन्, हैन। ती सबै कुराहरू पनि त्यहाँ छन्। र अर्को चाहिँ धारा 18 मा समानताको हकको विषयमा चाहिँ छ त्यहाँ। सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन् र कसैलाई पनि कानुन को समान संरक्षणबाट वञ्चित गरिने छैन र भनेर। त्यसपछि तल समान कानुनको प्रयोगमा उत्पत्ति, धर्म, वर्ण, जात, जाति, अनि विभिन्न चाहिँ त्यो लिङ्ग, शारीरिक अवस्था, अपाङ्गता, स्वास्थ्य स्थिति, वैवाहिक स्थिति र गर्भावस्था, आर्थिक अवस्था, भाषा वा क्षेत्र र वैचारिक आस्था र यस्तै अन्य कुनै आधारमा भेदभाव गरिने छैन भनेर थुप्रै कुराहरू अरू पनि तर दिएको छ। र अर्को सञ्चारको हक, विद्युतीय प्रकाशन, प्रसारण, छापा लगायतका जुनसुकै माध्यमबाट कुनै समाचार, सम्पादकीय लेख, रचना वा अन्य कुनै चाहिँ पाठ्य, श्रव्य, दृश्य सामग्रीको प्रकाशन तथा प्रसारण गर्न वा सूचना प्रवाह गर्न वा छाप्न पूर्व प्रतिबन्ध लगाइने छैन भनेर भनेको छ त्यहाँ। र केवल नेपालको सार्वभौम, भौगोलिक अखण्डता, राष्ट्रियता र सङ्घीय इकाइ बीचको सुसम्बन्ध वा विभिन्न जात जाति, धर्म र सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पर्ने, राजद्रोह, गाली बेइज्जती, अदालतको अवहेलना हुने, हैन, यस्तै दुरुत्साह गर्ने र सार्वजनिक शिष्टाचारको चाहिँ तपाईको नैतिकताको प्रतिकूल कार्य गर्ने के भन्छ एउटा श्रमप्रति अवहेलना गर्ने अनि जातीय छुवाछुत एवं लैङ्गिक भेदभावलाई दुरुत्साहन गर्ने कार्यका मानसिक प्रतिबन्ध लगाउने गरी बनाउन रोक लगाएको मानिने छैन। भनेपछि त्यो स्वतन्त्रता छ भन्दैमा अरूलाई हानि नोक्सानी पुग्ने किसिमको कार्य चाहिँ गर्नु भएन, हैन। त्यसलाई चाहिँ स्वतन्त्रता हो भनेर मानिने छैन भनेर त्यहाँ कानुनले पनि व्यवस्था गरेको छ। थुप्रै कुराहरू छन्। र न्याय सम्बन्धी हक, कुनै व्यक्तिलाई पक्राउ भएको कारण सहित सूचना नदिई थुनामा राखिने छैन, हैन। पक्राउ परेका व्यक्तिलाई पक्राउ परेको समयदेखि नै आफूले रोजेको कानुन व्यवसायीसँग सल्लाह लिन पाउने तथा कानुन व्यवसायीद्वारा पूर्वपक्ष गर्न हक हुनेछ। त्यस्तो व्यक्तिले आफ्नो कानुन व्यवसायीसँग गरेको परामर्श र निजले दिएको सल्लाह गोप्य रहनेछ। तर शत्रु देशको नागरिकको हकमा यो उपधारा लागू हुने छैन भनेर भनेको छ। अनि त्यहाँ थुप्रै अरू क्लजहरू, अरू उपधाराहरूमा धेरै अरू पनि कुराहरू त्यसमा मेन्सन गरिएको छ, उल्लेख गरिएको छ। र अर्को चाहिँ धारा 21 मा अपराध पीडितको हक, हैन। अपराध पीडितलाई आफू पीडित भएको मुद्दाको अनुसन्धान तथा कारवाही सम्बन्धी जानकारी पाउने हक हुनेछ भनेको छ त्यहाँ, हैन। त्यसै गरी अर्को धारा 22 मा एउटा यातना विरुद्धको हक, पक्राउ परेको वा थुनामा रहेको व्यक्तिलाई शारीरिक वा मानसिक यातना दिइने वा निजसँग निर्मम, अमानवीय वा अपमानजनक व्यवहार गरिने छैन भनेको छ। र त्यस्तै गरी धारा चाहिँ तपाईको 23 मा निवारक नजरबन्द विरुद्धको हक, यसमा चाहिँ नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता वा सार्वजनिक शान्ति र व्यवस्थामा तत्काल खलल पर्न पर्याप्त आधार नभई कसैलाई पनि निवारक नजरबन्दमा राखिने छैन भनेर भनेको छ। र त्यसमा अरू पनि त्यहाँनिर 2 त्यसको चाहिँ धारा उपधारा 2, 3 हैन पनि छ। त्यसमा अरू पनि व्यवस्थाहरू अरू क्लजहरूले गरेको छ त्यहाँ। र 24 मा चाहिँ छुवाछुत तथा भेदभाव विरुद्धको हक है। र यहाँ चाहिँ के भन्छ भने 24 मा कुनै पनि व्यक्तिलाई निजको उत्पत्ति, जात, जाति, समुदाय, पेसा, व्यवसाय र शारीरिक अवस्थाको आधारमा कुनै पनि निजी वा सार्वजनिक स्थानमा कुनै प्रकारको छुवाछुत र भेदभाव गरिने छैन भनेको छ। र अन्य पनि त्यहाँ क्लजहरू, उपधाराहरू त्यहाँ त्यसमा छन्। र धारा 25 मा सम्पत्तिको हक, प्रत्येक नागरिकलाई कानुनको अधीनमा रही सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने, व्यावसायिक लाभ प्राप्त गर्ने र सम्पत्तिको अन्य कारोबार गर्ने हक हुनेछ। तर राज्यले व्यक्तिको सम्पत्तिमा कर लगाउन र प्रगतिशील करको मान्यता अनुरूप व्यक्तिको आयमा कर लगाउन सक्नेछ भनेर भनेको छ। र त्यसै गरी धारा 26 मा धार्मिक स्वतन्त्रताको हक, धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसार धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता हुनेछ भनेर भनिएको छ त्यहाँ। र धारा 27 मा सूचनाको हक, प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने पाउने हक हुनेछ र तर कानुन बमोजिम गोप्य राख्नुपर्ने सूचनाको जानकारी दिन कसैलाई बाध्य पारिने छैन। र धारा 28 मा गोपनीयताको हक, हैन, कुनै पनि व्यक्तिको जिउ, आवास, सम्पत्ति, लिखत, तथ्याङ्क, पत्रचार र चरित्र सम्बन्धी विषय गोपनीयता कानुन बमोजिम बाहेक अनतिक्रम्य हुनेछ भनेर भनेको छ। धारा 29 शोषण विरुद्धको हक, प्रत्येक व्यक्तिलाई शोषण विरुद्धको हक हुनेछ भनेको छ। त्यसै गरी अरू विभिन्न उपधाराहरूमा अरू व्यवस्था कुराहरू पनि व्यवस्था गरेको छ। त्यसरी धारा 30 मा स्वच्छ वातावरणको हक, प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणको बाँच्न पाउने हक हुनेछ भनेर भनेको छ। र त्यसै गरी धारा 32 मा भाषा तथा संस्कृतिको हक, प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुनेछ भनेको छ। त्यसै गरी धारा 33 रोजगारीको हक, त्यसगरी धारा 34 श्रमको हक, धारा 35 स्वास्थ्य सम्बन्धी हक, धारा 36 खाद्य सम्बन्धी हक, धारा 37 मा आवश्यक हक, धारा 38 मा महिला सम्बन्धी हक, हैन। अनि त्यसै गरी धारा 39 मा बालबालिकाको हक, अनि त्यसै गरी धारा 40 मा दलितको हक, धारा 41 मा ज्येष्ठ नागरिकको हक, धारा 43 मा सामाजिक सुरक्षाको हक, धारा 44 मा उपभोक्ताको हक, धारा चाहिँ तपाईको 45 मा देश निकाला विरुद्धको हक, धारा 43 मा संवैधानिक उपचारको हक, धारा 47 मौलिक हकको कार्यान्वयन, धारा 48 मा नागरिकको कर्तव्य भनेको छ। प्रत्येक नागरिकको कर्तव्य दिए बमोजिम हुनेछन्। राष्ट्रप्रति निष्ठावान हुने, नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डतालाई रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु, राज्यले बाहेक होइन राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु र सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु एक राज्यको नागरिक भएको हैसियतले त्यो दायित्व चाहिँ त्यो त्यहाँनिर व्यवस्था गरिएको छ। र यसरी मौलिक हकमा थुप्रै कुराहरू छन्, यसको उपधाराहरू अनि यसको अरू विश्लेषणहरू, यसका चाहिँ अरू कुराहरू पनि छन्। तर आजलाई यो मेन मेन पोइन्टहरूमा हामीले छोटकरीमा यो फन्डामेन्टल राइट्स होइन, यो मौलिक हकको विषयमा हामीले चर्चा गऱ्यौँ, जो चाहिँ यो संवैधानिक कानुनको एउटा होइन पाठ्यक्रमभित्र पनि पर्छ र यो संविधान पढ्नेहरूको निम्ति पनि यो महत्त्वपूर्ण हुन्छ। यो पोलिटिकल साइन्स पढ्नेहरू, राजनीतिक शास्त्र पढ्नेहरूको निम्ति पनि महत्त्वपूर्ण हुन्छ। र यो मौलिक हक सम्बन्धी कुराहरू आज यति नै।